युरोपको विभिन्न ठाउँहरूमा सुसमाचार फैलिरहेको थियो। मण्डली एकदम व्यापक रूपमा बढेको थियो र सतावट त्यतिकै थियो र त्यो सँगसँगै त्यो मण्डली चाहिँ झुटा शिक्षाको प्रभावमा पर्यो। 300 शताब्दीमा यति ठुलो व्यापक झुटा शिक्षाको प्रभाव पर्यो। त्यो 325 एडीमा यो फुल बाइबल थिएन चर्चमा, कुनै पनि मण्डलीमा थिएन। उनीहरूसँग एउटा एउटा पत्रहरू, त्यो हातले लेखेका पत्र थियो, यो छापा खानमा बाइबल थिएन, लेखेका र त्यो भेडाको छालामा बेरिएका पत्रहरूमा थियो। त्यो भेडाको छालामा लेखेका पत्रहरूमा त्यो एउटा एउटा चर्चमा कुनै ठाउँ थिएन, कुनै ठाउँ थिएन त्यति बेला। अनि यो फुल बाइबल चाहिँ 397 एडीमा फुल बाइबल आएको हो, पुरानो करार नयाँ करार व्यवस्थित रूपमा। त 325 एडीमा बिशप अथानेसियसले झुट्टा शिक्षाको विरुद्धमा यति ठुलो सशक्त आवाज गरे। उनको ठुलो तयारी थियो र उनले यो बाइबललाई फुल बाइबल बनाउन ठुलो तयारी मेहनत गर्नु परेको थियो। ती चर्च फादरहरू, ती बिशपहरू, ती चर्चका अगुवाहरूले ठुलो मेहनत र प्रार्थना, यतिसम्म उनको जीवन, यतिसम्म कि उनीहरूले त्यो दारी कपाल काट्ने समय पनि थिएन। अनि मलाई त अचम्म लाग्छ, हामीले त दारी पनि काटिरहेका छौँ, कपाल पनि काटिरहेका छौँ, तिनीलाई त समय पनि हुँदो रहेनछ। त्यो यति तयारी उनीहरूले गर्यो, किनभने हामीले तयारी गर्नु पर्ने, उहाँहरूले तयारी गरेको बाइबल हामीले कुरेर पढ्ने मात्रै हो, अध्ययन मात्रै गर्दैछौँ, हामीले त स्टडी मात्रै गर्ने हो। त्यसको तयारी गर्ने बिशप अथानेसियसलाई 325 एडीमा नाइसियामा ठुलो नाइसियाको एउटा परिषद बसेको थियो, परिषदको भेला, त्यो चर्च परिषद थियो। अनि बिशप अथानेसियसले झुटा शिक्षा त्यहीँ बोल्यो कारण एउटा यस्तो झुटा शिक्षा आयो, उसले चाहिँ येशू ख्रीष्टको बारेमा विभिन्न कुराहरू फैलाइदियो चर्चको विरुद्धमा। त्यस कारण उनीहरू ठुलो मेहनत परिश्रम गर्नु पर्यो अनि धेरै अध्ययन गर्नु पर्यो। यो बाइबल यति उनीहरूले केलायो कि पुरै बाइबल केलाउनु यति समय दिन रात खट्टी खट्टी, त्यो नि ग्रिक भाषामा थियो, पछि भोलगेट आरामी भाषामा आयो। अनि त्यो बाइबललाई धेरै अध्ययन र मेहनत गरेर फुल होली बाइबल उनले बनायो र 397 एडीमा फुल बाइबल आयो। चौथो शताब्दीदेखि बाइबल चर्चमा फुल बाइबल आएको थियो। त्यो पनि 300-400 भेडा मारेर त्यसको छालामा लेखेर चर्चलाई विभिन्न ठाउँमा चाहिँ उनले पुर्याएको थियो। अब कति मिहिनेत गरे। हामीले त यो पेपरमा पढ्न चाहिँ कति सजिलो, बिस्तारामा बसेर पनि पढ्न सक्छौँ। त्यो भेडाको छालामा पढ्दा कस्तो भयो होला? भेडाको छाला त यस्तो लिएर अनि त्यसरी पढ्नु पर्थ्यो होला बाइबल, त्यसरी भेडाको छालामा उनले पढ्यो। अनि त्यो भेडाको छाला फेरि बेरेर त्यो बनाएर राखिरहेको थियो। कति मेहनत र त्यो कति लेख्न पर्यो होला क्या त्यो भेडाको छालामा लेख्दाखेरि, त्यो मोसी डोब्दै लेख्दै गर्दा कति समय लाग्यो होला। त्यसरी मेहनत र परिश्रम मण्डली इतिहासमा चर्च फादरहरू, बिशपहरू, प्रभुका जन अभिषेक जनहरूले प्रेतहरूपछि जब हस्तान्तरण गरियो, ठुलो खेदो सतावट मण्डलीमा आयो। अनि त्यो मेहनत चाहिँ उहाँहरूले गर्नुभयो र आज हाम्रो बिचमा पवित्र होली बाइबल छ उहाँको मेहनत र परिश्रमले। यो बाइबल पद र अध्याय हेडिङ थिएन। भजन सङ्ग्रह त त्यो गीतको पुस्तक हो, अध्याय पद त पछि मात्रै आयो। तर त्यो कति मेहनत गर्यो उहाँहरूले त्यो अध्याय र पद राख्नलाई। हामीलाई त्यही हो बाइबल पढ्नलाई हामीलाई अध्ययन हामीलाई कति सजिलो छ, यति अध्यायको यति पद कति सजिलो छ। तर त्यो पद र अध्याय लेख्ने व्यक्ति, प्याराग्राफ छुट्याउने व्यक्तिहरू होइन, पावलले त सरर चिठी लेखेको हो नि त हिब्रू भाषामा होइन, सरर चिठी लेखेको, पछि त्यसलाई अध्ययन गरेर पद छुट्यायो, अध्याय छुट्यायो, मेहनत गर्यो। अनि त्यो व्यक्तिहरूले कति मेहनत गर्यो होला जस्तो लाग्छ। उनीहरूलाई पिएचडी चाहिएको थिएन, उनले चाहिँ त्यो बाइबल कलेज थिएन, उनले चाहिँ त्यो कलेजमा सिकाए पनि सिकाएन। त्यो पहिलो शताब्दीदेखि पाँचौँ शताब्दीसम्मका अग्रजहरूले गरेका मेहनत चाहिँ उनीहरूले बाइबल कलेज पढेर होइन, दिन रात उनको जीवन पुरै खटिएर उनीहरूले त्यो तयार र निर्माण गरेका थिए। आज त्यही कारणले मण्डली जीवित भयो र हाम्रो बिचमा यो पवित्र बाइबल आयो। त्यस कारणले प्रभुलाई धन्यवाद। मैले किन बोल्दैछु भने यो 8 बजे खाजा हुनु कारणले मैले बोलिरहेको छु है। त्यस कारणले चाहिँ यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। प्रभु येशूले पनि गर्नुभयो, चेलाहरूले पनि गरे र हामी अरू कुरा चाहिँ यो मेहनत र परिश्रम भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। परिश्रम र तयारी भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण। तयारी बिना यो पुलपिटमा आउनु, तयारी बिना परमेश्वरको वचन बोल्नु। मेरो एकजना प्रोफेसर हुनुहुन्थ्यो, मलाई पढाउने टिचर चाहिँ, उहाँले उहाँले भन्नुहुन्थ्यो परमेश्वरको वचन शनिबारको वचन तयारी गर्नलाई मलाई 6 दिनसम्म समय लाग्छ भन्नुभयो। अनि उहाँले त्यो बिहान र बेलुका, अनि दिउँसो सेवकामा हुनुहुन्छ, पढाउन जानुहुन्छ, कता जानुहुन्छ, तर बिहान र बेलुका चाहिँ उहाँले त्यो शनिबारको वचनको तयारीको लागि उहाँले समय छुट्याउनु भयो भन्नुहुन्थ्यो। यो समय मैले छुट्याउँछु, यसरी मैले परमेश्वरको वचन बोल्दछु। हामीले कहिलेकाहीँ चाहिँ परमेश्वरको वचन चाहिँ त्यस्तै खर्र पढ्यो, मलाई परमेश्वरले प्रकाश दिनुभएको छ भन्यो, अनि त्यसपछि यस्तो बाइबल पट्ट पल्टा, ओ यो चाहिँ परमेश्वर बोल्नु भएको छ भने पद पढ्यो, एउटा पद पढ्यो चाहिँ न ठेलो न टुको न हाँगो न के भयो, अनि त्यसपछि अचम्म। अनि एउटा चर्चमा गएको, चर्च पाए परमेश्वरले आशिष दिनुभयो, आशिष दिनुभयो, आशिष दिनुभयो, आशिष दिनुभयो, आशिष दिनुभयो। अनि चर्चको विश्वासी अब यी हाम्रो कस्तो गुरुआमा खालि प्रशस्तै आशिष आशिष आशिष, कति आशिष पाउनुभयो पाउनुभयो, आशिष भनेको भने भनेको भने, पास्टरले पनि आशिष, गुरुआमाले पनि आशिष आशिष, मण्डलीले पनि के भन्यो भने चर्चको विश्वासी होइन हाम्रो गुरुआमा कति धेरै आशिष पाउनुभयो रहेछ। अनि त्यो विश्वासी मेरो चर्चमा आउनुभयो, अनि मलाई उहाँले भन्नुभएको थियो, होइन तपाईँको चर्चमा आउँदा मेरो जीवन लाइफ नै परिवर्तन भयो। किन र भने तपाईँले त परमेश्वरको वचन सिकाउनुहुन्छ, परमेश्वरको वचनबाट प्रकाश पार्नुहुन्छ, वचनको शिक्षा दिनुहुन्छ, मण्डली कसरी शिक्षा दिनु, त्यसले शिक्षा तपाईँले दिनुभयो, तपाईँले आशिष पाउनु भएको छ, तपाईँले आशिष बाँड्नुहुन्छ, तर आशिष मात्रै बाँड्नु भएको छैन, तपाईँले परमेश्वरको वचन सिकाउनु भएको छ। म आज परिपक्व विश्वासी भएको छु।
आमेन।
परमेश्वरको वचनको शिक्षा दिने चर्च चाहिँ जोक सेन्टर, हँसाउने सेन्टर होइन, यहाँ हँसाउने के अरे जोकहरू भन्ने जोकर जस्तो होइन नि पास्टर त, परमेश्वरको वचनको शिक्षा दिनपर्छ। अनि परमेश्वरको वचनको शिक्षाले मान्छेको जीवनमा चर्च निर्माण खडा हुन्छ र परमेश्वरको ठिक ट्र्याकमा जान्छ कि। त्यस कारणले परमेश्वरको वचन सिकाउनु पर्छ नि त, होइन? त्यसले चाहिँ यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। तपाईँले एकचोटि के अरे त्यो पोखरामा केशव आचार्य तपाईँले सुन्नुभएको छ, उहाँ त भाइरल हुनुभएको छ होइन, हुनुभएको थियो। त्यस कारण यो पोखराको केशव आचार्य एकदम भाइरल हुनुभयो, यति भाइरल कि तपाईँको वरिष्ठ पास्टर हामी सबैले प्रार्थना गऱ्यौँ। थाहा छ उहाँको व्यक्तिगत विवरण, परिवार पारिवारिक कुराहरू थाहा छैन। उहाँको नजिक बस्छु म, धेरै वर्षदेखि उहाँलाई चिन्छु। जुम्लाको सिङ्जा उहाँको घर हो, उहाँ पोखरा बस्नुहुन्छ। मैले सुनेको उहाँले 3टा बिहा गर्नुभएको छ, 3टा बिहा गर्नुभएको अरे, 2टा श्रीमती र मैले देखेको। अनि एउटा श्रीमती चाहिँ नागाल्यान्डतिरको भोटे जाति हुनुहुन्थ्यो। अनि त्यो श्रीमतीलाई, उहाँको श्रीमतीलाई मैले चिनेको, अनि चर्चको युथ लिडरले भगाइदियो इन्डियातिर। अहिले कहाँ भगायो अहिले पनि थाहा छैन। चर्चको युथ लिडरले त्यो उहाँको श्रीमतीलाई भगाइदियो। अनि उहाँको श्रीमतीलाई भगाइसकेपछि उहाँ सिङ्गल हुनुभयो केशव आचार्य। उहाँ त जुम्लामा प्रोग्राम लिएर चाहिँ प्रमुख वक्ता भएर जानुभएको रहेछ र सुर्खेतको चर्चमा जानु उहाँले चर्च नै फ्याक्सन ल्याइदिनु भयो, एउटा चर्च फुटाइदिनु भयो उहाँले। अनि म त छक्क लाग्यो, म त प्रमुख वक्ता। अनि उहाँको एउटा चर्चको विषयलाई भेटेको थिएँ, होइन तपाईँको पास्टरले प्रभु दिनुहुन्छ, हजुरको पास्टरले बप्तिस्मा दिनुहुन्छ, दिइरहनु भएको छ, हाम्रो कस्तो वरिष्ठ पास्टर, अनि होइन तपाईँको पास्टरले त पहिला गएको होइन र, होइन पास्टरले पो पाप गरे, पास्टरले कहाँ पाप गर्नु, हाम्रो पास्टर त कस्तो इमान्दारी हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो समाजले के भन्यो थाहा छ मलाई त्यो समाजले भन्छ होइन तपाईँहरूको यस्तो पास्टर हुन्छ, यस्तो पनि पास्टर हुन्छ, यस्तो पनि धर्मगुरु हुन्छ भनेर मलाई त्यहाँको समाजले, त्यहाँको मान्छेले मलाई क्वेसन गर्नुभयो। मैले जवाब दिन सकिनँ। त्यसपछि फेरि उहाँ सिङ्गल श्रीमती पहिलो गयो, उहाँ प्रभु दिइराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ स्वतन्त्र मण्डली, स्वतन्त्र मण्डली। अनि मैले सोचेँ कस्तो खालको स्वतन्त्र मण्डली हो, जे मनलाई त्यही गर्ने, छाडा जे मनलाई त्यही गर्ने स्वतन्त्र मण्डली। अनि त्यसपछि फेरि उहाँले के गर्नु थाहा छ, कैलालीको टिकापुरबाट एकजना सुनेको है, त्यहाँकै पास्टरले मलाई भन्नुभएको, एउटा विश्वासीको परिवारमा उहाँको श्रीमतीलाई डिभोर्स गराएर अदालतमा गएर डिभोर्स गराएर अनि उहाँले पार्टी प्यालेसमा ल्याएर बिहा गरेर फेरि ल्याउनु भयो अहिलेको श्रीमती। अनि त्यहाँको पास्टरले मलाई, बुद्धिरामजी उहाँले त यहाँको एउटा के अरे परिवारलाई डिभोर्स गराएर अनि पार्टी प्यालेसमा बिहा गरेर ल्याउनु भयो। अनि त्यो भाइले त होइन मलाई यो पोखराको पास्टरले मेरो श्रीमती लगिदियो डिभोर्स गराएर पार्टी प्यालेसमा बिहा गरेर ल। अनि उहाँले त्यो बिहा गरेको पार्टी प्यालेसमा त्यो श्रीमान श्रीमतीका त्यो फोटो त फेसबुकमा युट्युबमा हाल्नुहुन्न त, उहाँले त यस्तो राम्रो वचन हाल्नुहुन्छ कि युट्युबतिर। त्यस कारणले आज मानिसहरू फेसबुक या पास्टर, युट्युब या पास्टर छन्। जय मसीह टिपलाई भने होइन है, अहिले अर्को श्रीमती छ, पहिला श्रीमती पहिलो थाहै छैन, अनि वरिष्ठ पास्टर हुन्छ।
अनि हामी उहाँको लागि पछि लाग्छौँ, प्रार्थना गरिरहेको छौँ, उहाँको ब्याकग्राउन्ड विवरण के छ थाहै छैन। मेरो छेउमा कहिले पढ्नुहुन्न, उहाँको जान्छौँ हामी कमिटीमा छौँ, एक त आउँछौँ, आउनुहुन्न। उहाँले आफूलाई त्यो तलब कसरी गर्नुहुन्न, उहाँले कति आर्थिक अनियमितता गर्नुभएको छ त्यो मलाई थाहा छ। कार चल्नुहुन्छ, त्यो कसरी कार प्राप्त गर्नुभएको छ, कसले दिएछ हामीलाई थाहा छ। चर्चमा चाहिँ 30जना विश्वासी राख्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, यहाँ एकदम यस्तो चर्च यस्तो देखाउनुहुन्छ, अगाडि चाहिँ मजाले भिडियो खिच्नुहुन्छ, यस्तो राम्रो वचन बोल्नुहुन्छ, यस्तो राम्रो वचन बोल्नुहुन्छ, विश्वासीतिर भिडियो खिच्नै हुन्न। कति विश्वासी हुनु थाहै छैन, यता मात्रै खिच्नुहुन्छ, यता अगाडि चाहिँ राम्रो बनाउनुहुन्छ स्टेज चाहिँ, अनि वक्ता यति राम्रो कस्तो राम्रो भिडियो हाल्नुहुन्छ, अनि मान्छेलाई प्रभाव पार्नुहुन्छ। विदेशबाट हाम्रो भाइहरू सोझा विश्वासीहरू पैसा खन्याउनुहुन्छ, अनि पैसाको दुरुपयोग गर्नुहुन्छ, यता विश्वासीको भिडियो आउँदैन। अब उहाँहरू चाहिँ युट्युब पास्टर, फेसबुकको पास्टर हुनुहुन्छ। अनि हामी होसियार हुनुपर्छ, हामी के बोल्छौँ, कस्तो कुरा गर्छौँ, मण्डलीभित्र कुरा चाहिँ होइन। मैले अहिले बोलेँ, यदि खिच्नु भएको छ भने फेसबुक युट्युब चाहिँ नहाल्नुहोस् है फेरि, यो चर्चभित्र तपाईँ हामीले गरेको यो नेपाल प्रार्थना अभियान मुभमेन्ट, त्यस्ता मान्छे नेपाल प्रार्थना अभियान यो मुभमेन्टमा चाहिँ आउनु हुँदैन। त्यो चरित्रहीन नैतिहीन त्यो चाहिँ समाजले नै इन्कार गरिसक्यो। त्यो समाजले भन्छ कस्तो खालको पास्टर तपाईँ, कस्तो खालको धर्मगुरु तपाईँहरू भन्छ। अनि विश्वासले के भन्नु थाहा छ? विश्वासीलाई थाहै छैन, किनभने विश्वासीले उहाँ राम्रो भन्नुहुन्छ, किनभने अन्धाले डोर्यायो भने अन्धै हुन्छ, असल व्यक्तिले डोर्याएको असल हुन्छ, अन्धाले डोर्यायो त अन्धै हुने भयो। किनभने उहाँ चाहिँ पास्टरले पाप गरे होइन नि त, पास्टरले व्यभिचार गरे हो त नि, ऊ पो नरक जाने। मैले भन्छु नरक र स्वर्ग जाने मेरो हातमा छैन, कसैलाई क्षमा दिने त्यो आफ्नो ठाउँ होला, मैले कसैलाई दोष ल्याउन खोज्या होइन। उहाँ चाहिँ स्वर्ग जानुहुन्छ, पश्चाताप गर्नुभयो भने असल व्यक्ति हुनुहोला, सेवकाई गर्नुहोला, तर समाजको अगाडि मण्डलीको लागि चाहिँ पवित्र पास्टर धर्मगुरुहरू चाहिँ चरित्रहीन र नैतिकहीन हुन हुँदैन। दुईवटा बिहा गर्ने, तिनवटा बिहा गर्ने, कसैलाई डिभोर्स दिने, कसैलाई श्रीमतीलाई के अरे घरेलु हिंसा, महिला हिंसा गर्ने होइन, अनि त्यसपछि अनैतिक काम गर्ने, त्यसपछि बुढी थुपार्ने, तिन चारवटा विवाह गर्ने, अनि त्यस्तो पनि चरित्रहीन पास्टर हुनसक्छ, मण्डलीको लागि, इतिहासको लागि कलङ्क हुनसक्छ। त्यस कारणले प्रभुलाई धन्यवाद दिउँ। आउनुहोस् हामी खाजा।